रेसिपी बनाउँदैछु, ल हेर्दै गर्नुहोस्। Hello guys, good afternoon.
Many months later.
So guys, आज म बनाउन जाँदैछु पिरो चाउचाउ। अनि त्यसपछि आज मेरो टाइमिङ भइसकेछ साथीहरू 2:23। अनि त्यसपछि अनि आज मैले मेरो स्टाइलमा, यता पानी छ मेरो उब्लिरहेछ, मेरो स्टाइलमा 3-4 लसुन राखेर म बनाउन जाँदैछु बोइल गरेर। कसरी बनाउने के बनाउने हजुरहरूलाई म भन्छु, रेसिपी हेर्दै गर्नुहोस्। अनि त्यसपछि आज मेरो फाइनल लुक हेर्नुहोस्, मैले बाल कटिङ गरिसकेँ।
चीटिंग करता है तू।
ढिलो नगरी अब रेसिपीमा जाऊँ ल, रेसिपी बनाउँदैछु, ल हेर्दै गर्नुहोस्। सो गाइस, ल हेर्नुहोस्, अब म यसरी बारिक बारिक लसुन काटेर होइन, पानी उब्लिरहेछ। अब कस्तो हुन्छ नयाँ मैले ट्राई गर्न खोजेको होइन, कस्तो हुन्छ यसको टेस्ट हेरौँ होइन। ल हेर्नुहोस्, धेरै लसुन राख्न पर्दैन है, यत्तिको लसुन राखे पुग्छ। अनि अब यो तिनटा गजबको पिरो चाउचाउ म यो पानीमा राख्छु। सो गाइस, ल हेर्नुहोस्, यो तिनटा चाउचाउ मैले यहाँ राखिसकेँ। पानी यहाँ गरम भइसक्यो, ल म राख्छु है यहाँ। ल हेर्नुहोस्, अब आज नयाँ ट्राई गर्ने कोसिस गरेको है, यसमा लसुन राखेर। ल हेर्नुहोस्, हामीले यसरी राख्यौँ यसलाई। अब यो चम्मचले यसरी चलाइदियो। हिसाबले को कोले बनाएर खानु भएको छ, बनाएर खानु होला, राम्रो लाग्छ है। अस्ति मैले ट्राई गरेको, हाम्रो बहिनीले बनाएर दिएथी, त्यतिखेर खाएको थिएँ मैले, राम्रो लागेको थियो, त्यही भएर आज मैले अलिकति युनिक ट्राई गर्न खोजेको होइन।
इसकी गारंटी मैं नहीं दे सकता।
ल हेर्नुहोस्, यो अब यस्तो हुन्छ होइन। ल हेर्नु, यो हुँदैछ। अब यसमा हामीले राख्छौँ एउटा मसला है। सो गाइज, मैले मसला काटिसकेँ, अब म यसमा राख्छु एउटा मसला है। यो म्यागीको मसला हो, यो पिरो चाउचाउ। ल हेर्नुहोस् है, आज मेरो स्टाइलमा कस्तो बन्छ के बन्छ होइन। ओ घरमा त यसमा पो मसला हालिदिएँ त। ल ल ठिक छ,
अरे मुझे चक्कर आने लग गया अब।
अहिले युनिक तरिका अपनाउन लागेको, एउटा मैले मसला राखिदिएँ त्यसमा होइन। अब हाम्रो यो बोइल हुन्छ, तबसम्मको लागि अलिकति ढाकेरै हामीले बोइल गर्नुपर्छ होइन। ल सो गाइज, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल यो भइसक्यो हाम्रो होइन, रस अलि सुकेछ। ल अब म यसलाई यसमा निकाल्छु, यसरी समातेर। ल हेर्नुहोस् है, बाउलमा निकाल्छु। ल सो गाइज, हेर्नुहोस्, यो म्यागी यता निकालिदिएँ। अब यो पानी हो, यो पानीमै मैले राख्छु धनियाँ। ल हेर्नुहोस् है, नयाँ ट्राई गर्न खोजेको है मैले, यो कस्तो हुने रहेछ भनेर। ल अलिकति पानी अलि ऊ भयो कि अलि ठन्डा भयो जस्तो लाग्यो, त्यही भएर मैले उबाल्न लाग्छु यसलाई। ल हेर्नुहोस् है, यो नयाँ नयाँ तरिका है। ल हेर्नुहोस्, यसरी चलाउँछु तबसम्म। ल है, एकैछिन त्यो उब्लिन्छ। सो गाइज, ल हेर्नुहोस्, त्यहाँ हाम्रो सुप बन्दैछ, तबसम्म म यसमा मसाला मिक्स गर्छु। गाउँको म्यागी त के भन्नुहुन्छ, यस्तो गजब लाग्छ नि।
अरे देवा, ये गडबड है बाबा।
यो आइडिया त झनै राम्रो है, यसरी बनाएर खानुहोस्, एकदम टेस्टी राम्रो मजेदार बन्छ है। ल हेर्नुहोस्, अब मेरो यो सुप पनि बोइल भइसकेछ। अब ल हेर्नुहोस्, सुपलाई यस्तो गरेर ल हेर्नुहोस्, यो बाउलमा म अब पल्टी गर्छु है। अब फेरि यो एउटा मसला मेरो बचेछ, अब म यो सुपमा मिक्स गर्छु। ल हेर्नु है, हेर्नु साथीहरू, यो आइडिया एकदम गजब राम्रो तरिका हुँदो रहेछ यसको। ल हेर्नुहोस्, यो मेरो सुप अनि यता मेरो म्यागी। अब म यो हजुरहरूलाई ट्राई गरेर देखाउँछु। सो गाइज, ल हेर्नुहोस् मेरो सुप, अब यो कस्तो बनेछ म टेस्ट गरेर हजुरहरूलाई भन्छु है। आजको खाना यही हो, खाना हाम्रो बनेछ। यता हेर्नुहोस्, खाना हाम्रो बनेछ, तर आज भात खान मन लागेन, त्यही कारणले मैले बनाएँ म्यागी। गाउँको म्यागी अब फेरि मिल्दैन, लामो समय बाद मिल्छ साथीहरू होइन। ल म टेस्ट गरेर हजुरहरूलाई भन्छु है। यो सुप यस्तो लागे हाम्रो गाउँमा त्यो मोमोजको सुप दिन्छ नि, त्यस्तो सुप लागे। अनि यो म्यागी ल हेर्नुहोस् है, हेरेरै मुखमा पानी आयो कि।
अच्छा।
ल हेर्नुहोस् है, हाम्रो यो सकिन लागेको लास्ट म्यागी हो, त्यही भएर आज फाइनली अब खतमै गरिदिउँ भनेर बनाएको मैले है। ल म टेस्ट गर्छु है। यसमा लसुन हालेको एकदम टेस्ट आएको छ, यसरी नै बनाएर खानु होला। अनि मेरो हिजोको भिडियो हेर्नुभयो कि हेर्नु भएन, हेर्नुभयो भने लाइक सेयर सब्सक्राइब गर्नु होला, मलाई मोटिभेट गर्नु होला, माया गर्नु होला। हाम्रो नेक्स्ट भिडियोमा भेट हुने नै छ, तबसम्मको लागि बाई बाई।